रन्जु दर्शनाले रचिन अर्को इतिहास, रास्वपाबाट पहिलो पटकमै जितिन्। दर्शकवृन्द, हामी इलेक्सनको ताजा अपडेटमा छौँ। 2026मा भइरहेको इलेक्सन निकै चासोपूर्ण रूपमा हेरिएको छ। जेनजी आन्दोलनपछि जेनजीहरू नै उम्मेदवार बनेका छन्। त्यसमाथि रास्वपामा जेनजीहरू अधिकतम उम्मेदवार छन् र देशका विभिन्न ठाउँमा युवा उम्मेदवारहरूले अहिले लिड गरिरहेका छन्। वर्तमान अवस्था के छ, ताजा अपडेट गराइरहेका छौँ। सुरुवात काठमाडौँ क्षेत्र नम्बर 1 बाट गरौँ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार रन्जु दर्शनाले दोब्बत मतान्तरले अग्रता लिएर जित हासिलको नजिक पुगेकी छिन्। अब औपचारिक घोषणा गर्न बाँकी छ। उनले 9000 मत क्रस गराएकी छिन्। कङ्ग्रेसको प्रबल थापाले 4000 मत क्रस गरेका छन्। राप्रपाका रविन्द्र मिश्रले मात्र 2355 मत पाएर तेस्रो स्थानमा छन्। अझ रोचक कुरा त के छ भने दर्शकवृन्द, रन्जु र रविन्द्र मिश्र विगत एकै पार्टीमा थिए। बीचमा रविन्द्र मिश्रले धोका दिएर रन्जुहरूलाई एकै अलपत्र छोडेर भागेका थिए। उनी राप्रपा प्रवेश गरे। अहिले सोही ठाउँमा कङ्ग्रेसका प्रकाशमान सिंहले 7173 मत ल्याई विजय हुँदा मिश्रले 7018 मत पाएका थिए। यसअघि रास्वपाको हुइम आउनुभन्दा अगाडि रन्जु दर्शना एक युवा राजनीतिज्ञ हुन्। स्थानीय तह 2074मा उनी काठमाडौँको नगर प्रमुखमा उम्मेदवार दिँदाखेरि त्यहाँ विद्यासुन्दर शाक्यसँग पराजित भइन्। उनले प्रतिनिधि सभा सदस्यमा आफ्नो फेरि उम्मेदवारी दिइन् र 79 सालमा पनि किशु कुइकेलसँग उनले विवाह गरिन्। अहिले उनी रास्वपामा छिन्। मतगणनाको प्रारम्भसँगै रास्वपा बहुमतको बाटोमा छ। कति नतिजा आउला रास्वपाको पक्षमा चासोको विषय छ। प्रतिनिधि सभा निर्वाचन मतगणनाको प्रारम्भमा रुझानमै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बहुमततर्फ अघि बढेको छ। मध्यरातबाट सुरु भएको मतगणनाको बिहान 9 बजेसम्मको अपडेटमा रास्वपा कम्तीमा 52 निर्वाचन क्षेत्रमा फराकिलो मतसहित अग्रता लिइरहेको छ। रास्वपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता तथा प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह सहितका उम्मेद्वारले अग्रता लिइरहेका छन्। मतगणना जारी भएको छ। एमाले 5, कङ्ग्रेसले 5 र नेकपाले 1 निर्वाचन क्षेत्रमा अग्रता लिइरहेको छ। श्रम संस्कृति पार्टीले 1 सिटमा पनि अग्रता लिएको छैन। भन्न श्रम संस्कृति पार्टीले 1 सिटमा मात्रै अग्रता लिएको छ। अहिले मतगणना भइरहेका अधिकांश निर्वाचन क्षेत्र काठमाडौँ उपत्यकासहित तराई र सहरी क्षेत्र छन्। पहाडी र हिमाली जिल्लाको मतगणना आज बिहानबाट अधिकांश ठाउँमा सुरु हुँदैछ। रास्वपाले अग्रता लिएका क्षेत्रको मतान्तर निकै फराकिलो छ भने अन्य दलको अग्रता झिनो मतले देखिन्छ। मतगणना जारी रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म 52 सिटमा अग्रता लिएको छ। रास्वपाले सबैभन्दा धेरै बागमतीका 16 निर्वाचन क्षेत्रमा अग्रता लिइरहँदा लुम्बिनीमा 8, कोशीमा 6, गण्डकीमा 6, मधेसमा 3 र सुदूरपश्चिममा 3वटा निर्वाचन क्षेत्रमा अग्रता लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 मा निरन्तर अगाडि आफूलाई लगिरहेका छन्। पछिल्लो मत परिणाम अनुसार रवि लामिछाने 3265 मत ल्याएर अग्रता लिइरहेका छन् भने एमालेका अश्विन घिमिरे 1519 मतसहित पछ्याइरहेका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रास्वपाका बालेन शाहले 1478 मत प्राप्त गर्दा ओलीले 384 मत प्राप्त गरेको खबर छ। अपडेट आउन बाँकी छ। रुकुममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अग्रता लिएका छन्। प्रारम्भिक मतगणना अनुसार 2635 मत गणना हुँदा प्रचण्डले 1415 मत प्राप्त गरेका छन्। उनलाई नेकपा एमालेका उम्मेद्वार लीलामणि गौतमले 431 मतले पछ्याइरहेका छन्। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा उम्मेद्वार रहेको सर्लाही क्षेत्र नम्बर 4 को मतगणना सुरु भएको छैन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल उम्मेद्वार रहेको दाङ 2 मा मतगणना सुरु हुन बाँकी छ। रास्वपाका उपसभापति डोलप्रसाद अर्याल अगाडि छन्। उनी काठमाडौँ 9बाट उम्मेद्वार छन्। रास्वपाका उपसभापति सोडिम वाग्ले तनहुँ 1 मा अग्रता लिइरहेका छन्। वाग्लेले 1352 मत पाउँदा कङ्ग्रेसका उम्मेद्वारले 590 मत ल्याएर पछ्याइरहेका छन्। काठमाडौँ 5 मा ईश्वर पोखरेल प्रारम्भिक मतगणनामा तेस्रो स्थानमा छन्। रास्वपाका सस्मित पोखरेलले 3700 मत पाउँदा कङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले 1078 मत पाएका छन्। ईश्वर पोखरेलले 699 मत प्राप्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन झापा 3बाट उम्मेद्वार छन्। यो क्षेत्रमा मतगणना सुरु हुन बाँकी छ। देशभरको ताजा अपडेट दिइरहेका छौँ। शानदार टिभी र शानदार मिडिया एचडी हेर्दै हुनुहुन्छ। ताजा अपडेट आएको छ। यतिखेर म तपाईँलाई ताजा अपडेट देखाउन चाहन्छु। यो चितवन 3 को ताजा मत अपडेट हो। यहाँ चितवन 3 को अपडेट अनुसार अहिले यहाँ देख्न सकिन्छ। चितवन 2 मा रवि लामिछानेको 3963 छ। त्यसै गरी विभिन्न क्षेत्रबाट अपडेट आइरहेको छ। चितवन 3 को अपडेट होइन यो, चितवन 2 को अपडेट रवि लामिछानेको 3963, 4 कुने ताराको 1454 छ। अन्य क्षेत्रको निरन्तर अपडेट आइरहेको छ। यो चितवन 2 को अपडेट हो दर्शकवृन्द। यो ताजा अपडेट तपाईँहरूलाई गराइरहेका छौँ। हामी ठाउँ ठाउँमा अपडेट गराइरहेका छौँ। सागर ढकालको एरियामा ठ्याक्कै 10 बजे मतगणना सुरु हुने भनिएको छ। उनी अहिले गुल्मीमा उम्मेदवारी दिएर चर्चामा आएका व्यक्ति हुन्। उनीले पहिला शेरबहादुर देउवालाई हराउनका लागि डडेलधुरामा आफ्नो उम्मेदवारी दिएका थिए। हामी निरन्तर अपडेटमा छौँ। पछिल्लो अपडेट कहाँ छ भनेर पनि, के हुँदैछ भनेर पनि जानकारी दिइरहेका छौँ। पछिल्लो अपडेट म तपाईँलाई जानकारी गराउन चाहन्छु, कुन पार्टी कहाँ अपडेट छ, कति छ अगाडि होइन, यो बारेमा म तपाईँलाई जानकारी गराउने प्रयत्नमा छु। म हेर्दैछु धेरै स्थानमा रास्वपा अगाडि देखिएको छ, पुराना पार्टीहरू पनि पत्ता साफ हुने नै अवस्था देखिएको छ। धेरै स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता कायम गरेको छ र मलाई आएको अहिलेको अवस्था अनुसार कङ्ग्रेस 4 क्षेत्रमा अगाडि छ। ललितपुर 1मा उदय शमशेर जबरा, कपिलवस्तु 3मा अभिषेक प्रताप शाह, कैलाली 1मा जनकराज चौधरीले अग्रता लिएका छन्। नेकपा 2 स्थानमा अग्रता लिइरहेको छ। रुकुम पूर्वमा पुष्पकमल दाहाल प्रचण्डले अहिले अग्रता लिइरहेका छन्। यसैगरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा अग्रस्थानमा देखिएको छ। ताजा अपडेटका लागि शानदार मिडिया एचडी र शानदार टिभी हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब र फलो र सेयर गर्न सक्नुहुनेछ। फेरि अपडेट लिएर उपस्थित हुनेछौँ।